साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी एपिसोडको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, भुन्टी र भुपेन्द्रको सम्बन्धमा किन दरार उत्पन्न भइरहेको छ त? परिवारले पनि यही चाहन्थ्यो उनीहरूको सम्बन्ध बिग्रिँदै जाओस् र उनीहरूको डिभोर्स भएर उनीहरू छुट्टो र छिटोभन्दा छिटो छुट्टिएर बस्न परोस् भनेर परिवारले पनि चाहन्छ। सासूले, नन्दले र देवरले सबैले अब भने भुन्टी र भुपेन्द्रको सम्बन्ध छिटोभन्दा छिटो छुट्टिएको हेर्न सबैले चाहन्थे। तर दर्शक साथीहरू, भुन्टी र भुपेन्द्रको सम्बन्ध कहिले पनि छुट्नु हुँदैन, किनभने उनीहरूको सम्बन्ध त नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ। किनभने श्रीमान श्रीमतीको झगडा हो, श्रीमान श्रीमतीको व्यवहारमा कहिलेकाहीँ थिचोमिचो त आइहाल्छ। श्रीमान श्रीमतीको झगडा त परालको आगो जस्तो हुनुपर्छ। दर्शक साथीहरू, उनीहरूको सम्बन्ध पनि एकदम सुमधुर हुनुपर्छ। भुपेन्द्र सानोतिनो कुरामा रिसाए पनि उनलाई ठुलो तनाव परेको हुनाले उनी बिरामी पनि छन्, उनको टाउको दुखिरहेको छ। उनले अहिले केही कुराहरू सोच्न पनि सकिरहेको छैनन्। उनले व्यापारमा ठुलो घाटा बेहोरिरहेका छन्। उनको व्यापार चौपट्टै भएको छ। उनले दाइलाई करोडौँ रुपियाँ तिर्न पनि सकेको छैनन्। उनले घाइतेको उपचार गर्नलाई 4.5 लाख रुपियाँ तिर्न पनि जुटाउन पनि सकिरहेको छैनन्। त्यसै कारणले उनी आफ्नो श्रीमतीसँग हार गुहार गर्छन्, कसरी होला भुन्टी, अब भने हामीले त्यो ऋण तिर्ने। घाइतेको श्रीमतीले मलाई फोन गरेर बार बार भनेको छे, अस्पतालमा आएर पैसा बुझाइदिनुहोस्, म बिरामी लिएर जान्छु भनेर। अब भने त्यो पैसा मैले कसरी तिर्ने भुन्टी, तिमीसँग भएको गरगहना मलाई पनि थाहै नदिएर तिमीले बेचेर आमाको उपचार गरेछौ भनेर उनी छाँगाबाट खसे जस्तो भए र एक्कासी ठुलो रिसमा परे। त्यसै रिसलाई उनले भुन्टीले शान्त गर्न त खोजेकी थिइन्, जे गर्न पनि गरौँला कोही बुढा नरिसाउनुहोस्, अब म मर्ने भने पनि तयार छु, तर पहिला तपाईँको र मेरो सम्बन्ध बिग्रेको थियो, मैले आमाको उपचार गराउनको लागि मसँग भएको गरगहना बेचेको हुँ, मेरो माइतीको आर्थिक अवस्था कमजोर भएको कारणले मैले आमालाई बचाउनका लागि मसँग भएको गरगहना बेचेको हुँ, पछि जोडौँला, कोही बुढालाई बिस्तारै भनौँला भनेर उनले त्यो सबै गरेको थिइन्। खुसीको कुरा एउटा छ कि भुन्टीको आमाको स्वास्थ्यमा सुधार भएको छ, उनको आमालाई अस्पतालले त डिस्चार्ज दिएको छ, तर भने भुन्टीलाई केही सानो खुसी मात्रै आउन थालेको थियो। तर भने त्यो सम्बन्धमा, भुन्टी र भुपेन्द्रको सम्बन्धमा पैसाकै कारणले ऋण तिर्न नसकेर उनीहरूको सम्बन्ध बिग्रिँदै गएको छ। साथीहरू, भुन्टी र भुपेन्द्रको बिचमा झगडा भएको कुरा अरू कसैले परिवारले र छरछिमेकमा रहेको मोटेको फ्यामिलीहरूले थाहा पाए भने अझै काटेको घाउमा नुनचुक छर्ने काम गर्छन्, किनभने भुन्टी र भुपेन्द्रको शत्रुहरू दिनानुदिन बढ्दै गएका छन्। आफ्नै घर परिवारमा रहेको दाजुभाइ र बहिनीले पनि भुन्टी र भुपेन्द्रको सम्बन्धलाई रुचाइरहेका छैनन्, किनभने उनीहरूको सम्बन्ध छिटोभन्दा छिटो छुटाउन पाए त हामी खुसी हुने थियौँ भनेर बालकुमारीले पनि लागिरहेका छिन्। आफ्नो छोरीलाई विवाह गर्न आँट्ने र बुहारीलाई नरुचाउने बालकुमारीको स्वभाव पनि कति घिनलाग्दो छ। अहिले भने उनले धनी ज्वाइँ अस्ट्रेलिया बस्ने केटो पाएर आफ्नो छोरी भूमिकाको विवाह गर्न आँटेकी छिन्। आफ्नो श्रीमानलाई, रिसाएको श्रीमानलाई उनले तेल घसी घसी फकाएकी छिन्, बुढा जसरी भए पनि हाम्रो छोरी भूमिकाको विवाह गरिदिनुपर्छ है, हाम्रो छोरी धनी घरमा पऱ्यो भने खुसी हुनेछ, छोरी खुसी भयो भने हामीलाई पनि शान्ति हुनेछ, बुढा जसरी भए पनि है भनेर उनले फकाएकी छिन्। तर भने बुढाको के नै लाग्थ्यो र बुढीको अगाडि त्यो कुरा सहर्ष स्वीकार गर्न बाध्य भएका छन्। भुपेन्द्रको बुवा पनि त्यो कुरा सहर्ष स्वीकार गर्न बाध्य भएका छन्। दर्शक साथीहरू, उतातिर पूर्णिमा र टोकलेको सम्बन्धमा पनि दरार उत्पन्न भएको थियो। विगत लामो समयदेखि टोकलेले आफ्नो सम्बन्धमा, आफ्नो करियरमा श्रीमतीले र ससुरालीले नराम्रो कुराहरू गर्लान् भनेर उनले घरै छोडेर हिँडेका थिए। त्यसै क्रममा आफ्नो आमा पनि ठुलो रोग लागेर बिरामी परेको थिइन्। उनको आमालाई हेरचाह गर्नका लागि टोकलेले आफ्नो आमालाई रात दिन अहोरात्र खटिएर आफ्नो आमाको हेरचाह त गरे, तर कारणवश आफ्नो श्रीमती पूर्णिमालाई उनले एकल पनि गर्न सकेनन् र म यस्तो छु, राम्रोसँग बसेछु, आमा बिमारी हुनुहुन्छ भनेर उनले एक वचन पनि पूर्णिमालाई केही कुराहरू राख्न नसक्दा पूर्णिमाको चित्त दुखेको छ। अब भने पूर्णिमाले कसो गरी आफ्नो श्रीमान भनेर स्वीकार लिन् त टोकलेलाई? उनीहरूको सम्बन्धमा पनि ठुलो दरार उत्पन्न भएको छ। यो सम्बन्धलाई कसो गरी राम्रो गराउन सकिएला त भन्दै पूर्णिमाको बुवाले बारम्बार पूर्णिमालाई कराइराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। तर भने पूर्णिमाले तपाईँको ज्वाइँ नै घर छोडेर जाने, मसँग रिसाउने, विदेश गएर पैसा कमाउनु भन्दा नमान्ने, अनि बालबच्चा जन्माम भन्ने, अनि बाहिर गएर कोठा भाडामा बसौँ भन्ने, मैले भनेको केही कुराहरू नसुन्ने, तपाईँको ज्वाइँ आफू खुसी हिँड्ने, म कसो गरी अझै म आफै माफी मागौँ बुवा भनेर पूर्णिमाले आफ्नो बुवा समक्ष कुराहरू राखेकी छन्। यो कुराहरू सुन्दाखेरि आफ्नो बुवालाई पनि जसरी भए पनि छोरी ज्वाइँको सम्बन्ध राम्रो भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर भने पूर्णिमालाई आफ्नो ढिपी छाडेकी छैनन्। साथीहरू, उतातिर सुकुमायालाई र पातली भाउजूलाई डाइरेक्टर र प्रड्युसरले फिल्म खेलाउँछु, राम्रो कमाइ हुन्छ, तपाईँहरूलाई आउनुहोस् भनेर गाउँका सोझा साझा राम्री केटीहरूलाई बोलाउने अनि आफ्नो शोषणमा यौन हिंसामा आबद्ध गराएर उनीहरूले आफू मोज मस्ती गर्न लाए नि सबै कुराहरू थाहा पाइसकेपछि सुकुमायाज्यूले अब भने प्रहरीको जिम्मा लगाइसक्नु भएको छ। उनीहरूले कानुन अनुसारको उचित सजाय पाउनुपर्छ भन्दै अब भने यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।